Nuwakot FM 106.8 megahertz.
जनताको बोली बोल्ने जनताकै साथी, सूचना र संगीत अनि समाचार भन्छ।
शान्ति, विकास र न्यायको लागि संचार नुवाकोट FM 106.8 megahertz.
अब सुन्न सक्नुहुन्छ सम्वाद चौतारी।
नमस्कार, कार्यक्रम सम्वाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। अहिले तपाईँ रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै नुवाकोट FM 106.8 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। रेडियो लाङटाङको वेबसाइट र फेसबुकमा पनि हामीलाई सुन्दै हुनुहुन्छ भने नुवाकोट एफएमको फेसबुकबाट पनि हामीलाई सुनिरहनु भएको छ। फागुन 21 गते निर्वाचनको तयारी पनि हुँदैछ। देशभर निर्वाचनको माहौल बनिरहेको छ। सम्पूर्ण पार्टीका कार्यकर्ताहरू चाहिँ निर्वाचनलाई राम्रो, भव्य र सभ्य बनाउनको लागि आफ्नो मतदातासँग गएर मत माग्नको लागि गाउँ गाउँ गइसक्नु भएको अवस्था पनि छ। उम्मेदवारीको कति फिर्ता भए र कति दर्ता भए भन्ने कुराहरू पनि अगाडि गइसकेको छ। हामी फागुन 21 गतेको आगामी प्रतिनिधि सभा निर्वाचनको अवसरमा नुवाकोटमा कस्तो छ त भनेर नुवाकोटको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीसँग कार्यक्रम सम्वाद चौतारीमा कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नुवाकोटको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद। यस नुवाकोट एफएममा मलाई यो निर्वाचनको समयमा केही कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण नुवाकोट परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु।
नुवाकोटमा चिसो मौसम छ, के छ हजुरको हालखबर? त्यहीँबाट सुरु गरौँ न।
मौसम चिसो छ, तर यो 2-4 दिन भयो अलिकति मौसम पनि केही सुधार भएको छ। नुवाकोटमा नि खास गरी यो सदरमुकाम एरियामा अलि बढी चिसो हो नि र माथिल्लो बेल्टहरूमा त अब माघ पनि आज कति गइसक्यो, 10 कति गइसक्यो, बिस्तारै तात्तै छ मौसम।
हजुर, भर्खरै आउनुभयो, नुवाकोट जिल्ला कस्तो लाग्यो?
नुवाकोट अब ठिक छ, राजधानीबाट नजिकै छ। अब पूर्वाधारहरू विकासका चाहिँ अब केही गुणस्तर अलि सुधार गर्नुपर्ने जस्तो अवस्था त छ। त्यही पनि अब सबै बाटाघाटाहरू, अब अन्य सुविधाहरू, नेट इन्टरनेटका कुराहरू सबै व्यवस्थितै छन् र तर सुधार्ने अझ गुणस्तर सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हजुर, हजुरको मुख्य जिम्मेवारी रहेको शान्ति सुरक्षाको अवस्थालाई हेर्ने हो भने नुवाकोटलाई कस्तो पाउनुभयो?
अब शान्ति सुरक्षाको दृष्टिकोणले हेर्दा नुवाकोटमा अहिले शान्ति सुरक्षा सामान्य अवस्थामा नै छ। निर्वाचन गर्ने एउटा पनि चलिरहेको छ। त्यो हिसाबले हेर्दाखेरिमा अब हाम्रो सुरक्षाको दृष्टिकोणले यसलाई विशेष महत्त्व दिनुपर्नेछ र हामी त्यसमा चाहिँ लागिरहेकै अवस्था पनि छ र समग्रमा भन्दा शान्ति सुरक्षा सामान्य छ अहिले नुवाकोटमा।
हजुर, फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी चाहिँ कुन चरणमा पुगेको जस्तो लाग्छ तपाईँलाई नुवाकोट जिल्लामा?
अब तयारीको कुरा गर्दा हामीले सामान्यतया निर्वाचनको दृष्टिकोणले हामीले 3 चरणको तयारी गरेका हुन्छौँ र हाम्रो चाहिँ यसमा चाहिँ अब गृह मन्त्रालयको पनि निर्देशन हुन्छ, निर्वाचन आयोगको पनि हुन्छ र हाम्रो जिल्लाको आफ्नै वस्तुस्थिति, यहाँको अवस्था कस्तो छ त्यो सबैलाई दृष्टिगत गरेर निर्वाचनभन्दा पहिलाको एउटा हुन्छ, निर्वाचन भइरहेको ड्युरिङ the election time र पोस्ट इलेक्सन भनेर हामीले 3 चरणको गरेका छौँ।
हजुर,
र अहिले चाहिँ निर्वाचनभन्दा पहिलाको अवस्था भए हुनाले त्यसको लागि आवश्यक तयारीहरू, अब उम्मेदवारहरूको सुरक्षा गर्ने, अब यी विभिन्न कार्यक्रम आमसभाहरूको सुरक्षा व्यवस्थित गर्ने र अनि सुरक्षाको लागि थ्रेट कहाँ छ भन्ने कुराहरूको निगरानी गर्ने लगायत हामीलाई कहाँ कहाँ चाहिँ सुरक्षा थ्रेट हुन्छ भन्ने कुराहरूको पहिचान गर्ने काममा अहिले हामी लागिरहेका अवस्था छ।
सरको अनुभवमा अहिलेसम्म कतिवटा जिल्लामा निर्वाचन गराउनु भयो कि यो पहिलो हो?
होइन, मैले त निर्वाचन त धेरै नै जिल्लामा गराएको छु। कति भन्दा अब 54 पनि गराएँ मैले, 64 पनि गएँ, 70, 74, 79, अब मैले सबै 54 सालदेखि सबै निर्वाचनमा गरेको छु।
हजुर
अब एकचोटिमा एउटा जिल्ला हुन्छ, त्यो हिसाबले स्थानीय समेत गर्दा करिब करिब 8-9 वटा भयो होला, नत्र ठुलो चुनावमा चाहिँ 5-6 वटा जति भइसक्यो।
हजुर, सुरक्षाको चुनौतीको कुराकानी गर्नुभयो होइन, कस्तो कस्तो चुनौतीहरू पर्ने रहेछ हजुर सरको अनुभव सुनाउन, पहिला विगतको चुनावहरूमा भएका केही अनुभवहरू।
अब सुरक्षा चुनौतीमा चाहिँ अब अलिकति एउटा हेर्दाखेरिमा उम्मेदवारहरू बिचको अलि बढी प्रतिस्पर्धा भयो भने त्यहाँ, किनभने सानो मतको पनि अन्तरले मतान्तरले पनि निर्वाचितमा परिणाममा तलमाथि पर्ने भएको हुनाले त्यहाँनिर अलिकति बढी कम्पिटिसन हुने र त्यसले गर्दा आफ्नो पक्षलाई विजय गराउनको निम्ति अलि आचार संहिता लगायतका कुराहरूलाई अलिकति उल्लङ्घन गर्ने प्रयत्न गरेको चाहिँ देखिन्छ। त्यो बेलामा सुरक्षा थ्रेट हुन्छ। अर्को चाहिँ कतिपय राजनीतिक दल अथवा समूहहरूले चुनावलाई चाहिँ अस्वीकार गर्ने किसिमको स्थिति बन्यो भने पनि त्यहाँनिर अलिकति सुरक्षा थ्रेट हुन्छ। र अर्को अब भौगोलिक अवस्था पनि हुन्छ। भौगोलिक अवस्थामा तपाईँको अब अलि दुर्गम एरिया छ अनि मौसम अनुकूल प्रतिकूल छ भने त्यस्तो बेलामा पनि हुनसक्छ। र कतिपय अवस्थामा अब आफूसँग सुरक्षाको जनशक्ति पर्याप्त छैन, सवारी साधन लगायतका जुन सुरक्षाको लागि आवश्यक पर्ने कुराहरू हुन् तिनीहरू अलि पर्याप्त नभएको अवस्थामा पनि केही सुरक्षाको लागि चुनौती हुन्छ, म्यानेज गर्न कठिन हुन्छ अथवा त्यसलाई अलि बढी प्रयत्न गर्नुपर्ने अवस्था चाहिँ हुन्छ।
जस्तै अहिलेको चुनावलाई सबैले हेर्ने हो भने जेनजी आन्दोलनपछि हात हतियार अलि बाहिर छन्, त्यो हुनाले चाहिँ सुरक्षा दृष्टिकोणले अलि संवेदनशील छ भनेर विभिन्न विज्ञहरूको त्यो कुराहरू पनि सुनिरहेको हुन्छौँ। यस विषयमा चाहिँ हजुरले कतिको गम्भीरता लिनुभएको छ?
अब यो विषय त सबै ठुल्ठुला पार्टी, नयाँ पुराना सबै पार्टीहरूले यो विषयलाई एउटा राष्ट्रिय स्तरमै ल्याएको र अब हामीले पनि अब गृह मन्त्रालयले आयोजना गरेको कतिपय सुरक्षा गोष्ठीमा पनि यो इस्युहरू उठेको भन्ने कुराहरू चाहिँ आएका छन्। तर सरकारले चाहिँ अब यो हात हतियार जुन भएको छ त्यसलाई आफ्नै तरिकाले गोप्य रूपमा कतिपय कुराहरू अलिकति गोपनीयताको हिसाबले पनि त्यति बाहिर डिस्क्लोज नगर्ने कन्डिसन पनि रहन्छ र त्यसलाई समेत दृष्टिगत गरेर सरकारले हतियारहरू कति हतियारहरू त ल्याइ नै सकेको छ, आफ्नो नियन्त्रणमा आइसकेका छ र अन्यहरूलाई पनि एउटा सूचित गरेर सूचना प्रकाशन गरेर यति अवधिभित्र हतियारहरू तपाईँहरूले चाहिँ बुझाइसक्नु होइन भने कानुनी अनुसार कारवाही गर्ने भन्ने एउटा त्यो सूचनाहरू पनि जारी गरिसकेको अवस्था छ। र त्यसले गर्दा के हुन्छ भने उनीहरू हतियारहरू जुन राखेको हुन्छ उनीहरूले पनि कानुनभन्दा बाहिर त उनीहरू जानु पाउँदैन र त्यो हिसाबले त्यो हतियारको मिसयुज हुने सम्भावना त कमै होला। तर त्यसमा फेरि हतियार भन्ने हतियारै हो, त्यसको लागि सरकार चाहिँ सजग छ र त्यस्ता अझै पनि सरकारलाई प्राप्त भइ नसकेका हतियारको सन्दर्भमा अब सरकारले पनि प्रयत्न गरिरहेको छ र नुवाकोट जिल्लामा पनि सरकारले दिएको निर्देशन अनुसार हामीले चाहिँ त्यस्ता हतियारहरू यो जिल्लामा पनि आएका छन् कतैबाट भन्ने कुराहरूलाई हाम्रो आफ्नै संयन्त्र मार्फत पहिचान गर्ने कुराहरूको हामीले पनि लागिरहेको अवस्था छ त्यसमा।
हतियार बुझाउनको लागि सूचना पनि प्रकाशन गरेको कतै देखेको थिएँ जिल्ला प्रशासन कार्यालयले, कहिलेसम्म बुझाउनु पर्ने हो
त्यो अघि भनेको हतियार चाहिँ त्यो जेनजीको क्रममा लुटिएका हतियार भन्नु पर्यो त्यसलाई।
भएका हतियार भयो?
अब यो भनेको वैधानिकै रूपमा चाहिँ व्यक्तिहरूले अब विभिन्न प्रक्रिया कानुन सम्मत विधि सम्मतै उहाँहरूसँग ती हतियारहरू छन्।
हजुर हजुर
ती हतियारहरू चाहिँ अब यो चुनावको दृष्टिकोणले यो पनि शान्ति सुरक्षालाई भयरहित बनाउने, शान्तिपूर्ण बनाउने प्रयत्नको लागि विगतको चुनावहरूमा पनि यस्तो सूचना जारी गरिन्थ्यो र त्यही सन्दर्भमा अहिले पनि यो सूचना जारी गरिएको छ।
हजुर।
र यसको मुख्य उद्देश्य भनेको पब्लिकसँग भएको वैधानिक हतियारहरू पनि सुरक्षाको नियन्त्रणमा आइसकेपछि त्यो हतियारहरूको मिसयुज हुन पाउँदैन अथवा त्यो हतियारको प्रयोग गरेर कुनै अप्रिय घटना अशान्ति हुन पाउँदैन भन्ने कुरालाई नियन्त्रण गर्नको निम्ति एक महिनाभित्र भनेको माघको 20 गतेसम्ममा त्यो हतियार बुझाइसक्नु भन्ने चाहिँ सूचना गृह मन्त्रालयको निर्देशन अनुसार अब हाम्रो नुवाकोट लगायत सबै जिल्लाहरूमा यो प्रकाशित भइसकेको छ र पछि फेरि चुनाव सम्पन्न भइसकेपछि ती हतियारहरू हामीले फेरि सम्बन्धित व्यक्तिहरूलाई फेरि फिर्ता पनि दिने गरी सूचना जारी भएको अवस्था चाहिँ हो।
अस्ति मनोनयन दर्ताको दिनलाई हेर्दाखेरि चाहिँ नुवाकोट जिल्लालाई शान्ति अथवा निर्वाचन स्वतन्त्र निष्पक्ष र भयरहित बनाउनको लागि मुख्य के के कारणहरू अथवा के के भूमिकाहरू खेल्न पर्ने रहेछ, के बुझ्नुभयो?
अब यसमा चाहिँ अब सबै कुराहरू किनभने निर्वाचनमा अब अन्य देशको तुलनामा हाम्रो देशमा पनि निर्वाचनको सन्दर्भमा ऐन कानुनहरू विधि प्रक्रियाहरू धेरै व्यवस्थित भएको अवस्था छ र राजनीतिक दल र जनताहरू पनि सचेत भएको अवस्था छ। त्यो हिसाबले गर्दा यसलाई व्यवस्थित गर्न राजनीतिक पार्टीहरूको मुख्य भूमिका हुन्छ। उहाँहरूले चाहिँ यस सम्बन्धमा रहेका विधि प्रक्रियाहरू पालना गरिदिनु भयो, आचार संहिताहरू पालना गरिदिनु भयो भने सबै कुराहरू स्वतस्फूर्त रूपमा सामान्य अवस्थामा विधिसम्मत प्रक्रियासम्मत रूपमा अगाडि बढ्छ। र त्यसको लागि सबै राजनीतिक दलहरूले आचार संहितालाई पाल्ने भनेको राजनीतिक दललाई मात्रै होइन, आचार संहिताले सबै यहाँहरू जस्तो सञ्चारकर्मीलाई पनि यसले पालना गर्नुपर्ने भन्छ, म जस्तो कर्मचारीहरूको लागि पनि भन्छ र सर्वसाधारणले पनि पालना गर्नुपर्ने अवस्था हुन्छ। र त्यसो हुँदा यी सबैले पालना गरिदिएको अवस्थामा निर्वाचन चाहिँ एउटा शान्तिपूर्ण भयरहित वातावरणमा गर्न सकिने अवस्था छ। अहिले नुवाकोटमा अस्ति मनोनयनको सन्दर्भमा त्यस्तो कुनै किसिमको नराम्रो अप्रिय अथवा चुनावलाई असर गर्ने चुनौती खालको त्यस्तो भएन, सबै सामान्य रूपमा मनोनयन दर्ता सम्पन्न भइसकेको छ।
हजुरले नुवाकोटमा कतिवटा मतदान केन्द्र रहेछन्, तीमध्ये कतिवटा चाहिँ संवेदनशील रहेछन् भन्ने कसरी?
यो 293 वटा छन्। अब यो संवेदनशीलको कुराहरूमा चाहिँ अब हामीले चाहिँ विभिन्न क्राइटेरियाहरू बनाएका हुन्छौँ र त्यसमा चाहिँ अब विगतको ट्रेन्ड पनि हेर्छौँ र अहिलेको अब त्यहाँको राजनीतिक अथवा उम्मेदवारहरूको अवस्था कस्तो छ, प्रतिस्पर्धा कस्तो छ, त्यहाँको चाहिँ भौगोलिक अवस्था कस्तो छ र त्यहाँको मानिसहरूको अब कस्तो समुदायको मानिसहरू बस्नुहुन्छ, अलि मादक पदार्थहरू सेवन गर्ने त्यस्तो अलि होल्ला हुज्जत गर्ने खालको त्यस्तो अवस्था छ भने त्यसलाई पनि दृष्टिगत गरेर हामीले यो मतदान केन्द्रहरूलाई तीन भागमा बाँडेका हुन्छौँ, संवेदनशील, अति संवेदनशील र सामान्य।
हजुर।
र यहाँ हेर्दाखेरि नुवाकोटमा अब विगतकोलाई पनि हेर्नुपर्छ। विगतमा कहिलेकाहीँ मतदानै नभएको, थगिँदै भएको त्यस्तो त यहाँ मैले पुरानो केही जानकारहरूलाई सोद्धा त्यस्तो अवस्था छैन। त्यही पनि कुनै कुनै मतदान केन्द्र अलि ढिला मतदान सुरु भएको भन्ने कुराहरू सुनिएको छ। यो सबै दृष्टिकोणलाई हेरेर हामीले त्यही अनुसार सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको अवस्था चाहिँ छ।
जस्तै सरले भनेअनुसार मदिरा पदार्थ सेवन गर्ने भने नुवाकोट जिल्ला हेर्ने हो भने चाहिँ सम्पूर्ण तामाङहरूको बस्ती छ। माथिल्लो भेगमा हेर्ने हो भने उहाँहरूको त जे गर्दाखेरि नि चाहिने भनेको मदिरा नै हो होइन, खाने पनि त त्यस्तै देखिन्छ, देखिन त गाउँमा त चिसो पनि छ। त्यो हुनाले चाहिँ कतिवटा चाहिँ अति संवेदनशील मतदान केन्द्रहरू रहेछन्
त्यसमा चाहिँ अब हामीले कस्तो भने त्यो खानेकुरा भन्दा एक किसिमको त उनीहरूको कल्चर अनुसार अब कल्चरलाई पनि हामीले त्यसलाई फेरि यो संविधानमा लेखेको अवस्था त्यसलाई चाहिँ आफ्नो धर्म परम्परा अनुसारको गर्न पाउने भन्ने छ।
कल्चर अनुसार।
तर अब चुनावको बेलामा मदिरा सम्बन्धी पनि आचार संहिता स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ र त्यो आचार संहिताको पालना गर्ने सबैको कर्तव्य हो। र आचार यो डिस्टेन्ससम्म मदिरा बिक्री वितरण गर्न नपाउने, मतदान केन्द्रबाट यो अवधिमा मतदानको सेवन गर्न नपाउने, त्यो मतदान अथवा मदिरापान गराएर मतदाताहरूलाई प्रभावित गर्न नपाउने लगायतका कानुनहरू अब हामीसँग आचार संहिताहरू छन् र त्यही अनुसार चाहिँ हामीले ती जुन छन् त्यो समुदायलाई अब हामीले कतिपय निर्वाचन कार्यक्रम पनि लिएर जान्छौँ, सचेतना कार्यक्रम निर्वाचन अब आयोगको मार्फत निर्वाचन कार्यालय लिएर जान्छ, पक्कै पनि हामी त्यसमा सँगसँगै हुन्छौँ।
हजुर,
र त्यो बेलामा त्यो त मान्छे निर्वाचन आयोगले एउटा कार्यक्रम दिन्छ र त्यसपछि हामीले त्यसलाई म्यासिभली जिल्लैभरि अब देशैभरि भनौँ न त्यसरी हुन्छ।
कहिलेदेखि सुरु हुन्छ? हजुर
र त्यो बेलामा पनि यो कुराहरूलाई त्यो तपाईँले भने जस्तो त्यो अलि बढी मदिराको प्रयोग हुने स्थानमा गएर पनि यो यस्तो यस्तो छ, चुनावको यो अवधिमा यहाँहरूले यो यो काम गर्नु हुँदैन, यहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ, सबैको साझा हो भन्ने हिसाबले आफ्ना कुराहरू पनि त्यहाँ राख्छौँ। र मलाई लाग्छ उहाँहरू पनि कन्भिन्स भएर मदिराकै कारणले चुनावलाई त्यस्तो असर पर्ने स्थिति बन्दैन जस्तो लाग्छ।
हजुर, यो त अघिको सरको कुरा अनुसार अथवा हामीले पहिला पनि निर्वाचन हेरे अनुसार चाहिँ अहिलेसम्म त्यस्तो गतिविधिहरू त भएका छैनन्, अब पनि नहोस् भन्ने हामी चाहन्छौँ। यो निर्वाचनलाई हुन्छ नि अवैध गतिविधिहरू नियन्त्रण गर्नको लागि चाहिँ अन्य समयभन्दा अहिले कस्तो खालको निगरानी बढाएको छ प्रशासनले?
अब अहिले अब पहिला त लगभग पहिलाको र अहिलेको उस्तै हो र अब प्रत्येक चटक
साधारण समयभन्दा निर्वाचनको समयमा चाहिँ हुन्छ नि निगरानी कसरी बढाएको छ?
अब यो निर्वाचनको कस्तो हुन्छ भने अब हाम्रो निर्वाचनको भनेर एउटा निर्वाचन आयोगसँग हामीसँग निर्वाचनलाई कसरी अगाडि जाने भन्ने किसिमको उसले केही गाइडेन्स दिएको हुन्छ।
हजुर।
अर्को गृह मन्त्रालयले देशैभरि निर्वाचनलाई केन्द्रित गरेर एउटा एकीकृत सुरक्षा निर्वाचन सम्बन्धी बनाएको हुन्छ र अर्को चाहिँ हामीले जिल्लामा पनि बनाएको हुन्छ, हाम्रो जिल्लाको परिवेशलाई हेरेर।
तयार भइसक्यो हाम्रो जिल्लामा?
भइसक्यो होइन, त्यो त पहिले नै भइसक्यो, त्यो तयारी त भएको करिब 1-1.5 महिना भइसक्यो। र अनि त्यसलाई हेरेर हामीले चाहिँ चुनावहरूलाई निर्वाचन योजनाहरू तयार गर्ने काम चाहिँ हाम्रो भइरहेछ। र अहिले विगतको भन्दा अहिले अलिकति फरक भनेको अलिकति यो अब यहाँ सबैलाई थाहा छ, यो नयाँ भनेको अलिकति यो एआई अथवा सञ्चारको प्रयोग गरेर अथवा त्यसको डिसइन्फर्मेसन गरेर अथवा त्यसको हेट स्पिचहरू दिएर यो कारणले गर्दाखेरिमा अलिक केही चुनौती आउँछन् कि भन्ने कुरा छ। र त्यसलाई मेजर गर्ने फेरि निर्वाचन आयोगले पनि त्यसलाई फेरि चेक गर्ने केही बनाएको छ त्यहाँ संयन्त्र भन्ने कुराहरू भएको हुनाले त्यसलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा अलिक फरक लिएका छौँ। अरू चाहिँ फेरि राम्रो पनि छ अहिले, किन भन्दा अब सबै पार्टीहरू मेच्योर्डै हुनुहुन्छ, सबैको पार्टीको कतिपय निर्देशन हामीहरूले मिडियामा देख्छौँ, सबैले आचार संहिता पालना गर्नुपर्छ, कसैको विरुद्धमा चाहिँ बोल्न हुन्न, आफ्ना कुराहरू जनता समक्ष राख्नुपर्छ भन्ने कतिपय पार्टीको नेतृत्व तहबाट पनि सामाजिक सञ्जालमा आएको अवस्था छ। त्यो फेरि एउटा पोजिटिभ पक्ष हो।
हजुर
र त्यसले गर्दाखेरि निर्वाचन आयोगले पनि कतिपय चाहिँ आचार संहिता उल्लङ्घन भएका घटनाहरूलाई तत्काल एक्सन लिएको पनि देखिन्छ।
हजुर
र त्यसले गर्दाखेरिमा पहिलाको भन्दा सहजै हुन्छ जस्तो अथवा सजिलो हुन्छ, त्यस्तो निर्वाचनमा अप्रिय घटनाहरू घट्दैनन् भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, नघटोस् पनि। हामी कार्यक्रम सम्वाद चौतारीमा छौँ। सम्वाद चौतारीमा थोरै विश्राम लिन्छौँ। विश्रामपछि पुनः तपाईँसँग कुराकानी गर्न आउने नै छौँ। हामीसँग हुनुहुन्छ नुवाकोटका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी। हामी शम्भु प्रसाद रेग्मीसँग चाहिँ आगामी फागुन हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको अवसरमा नुवाकोटमा शान्ति सुरक्षा लगायतको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँसँग पनि कुनै प्रश्न छन् भने हामीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत कमेन्ट पनि गर्न सक्नुहुनेछ र हामीलाई फोन गर्न चाहनुहुन्छ भने 9851069072 मा फोन पनि गर्न सक्नुहुनेछ। अहिलेलाई भने छोटो विश्राम। त्रिशुली अस्पतालमा शारीरिक अपाङ्गता पहिचान स्वास्थ्य शिविर बस्ने बारे अत्यन्त जरुरी सूचना।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र र
जिल्लाका विभिन्न स्थानीय तहहरू स्वास्थ्य कार्यालय
संयुक्त आयोजनामा 18 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको अपाङ्गता पहिचान, स्वास्थ्य तथा पुनर्स्थापना घुम्ती शिविर निम्न मिति र स्थानमा सञ्चालन हुने सबैमा जानकारी गराउँदछौँ।
घुम्ती शिविरका विशेषताहरू:
जन्मजात खुट्टाको पैतला भित्र फर्केको,
आगोले पोलेर अङ्गहरू एक आपसमा टाँसिएको,
भाँची र बाङ्गो भएको, हड्डी नजोडिएको, खुट्टा लुलो र कमजोर भएको,
ढाड बाङ्गो र कुप्रो भएको, जोर्नीहरू र घुँडाको पाङ्ग्रो खुम्चिएको,
जोर्नीहरू दुख्ने र सुन्निने समस्या भएको,
हड्डी पाकेर पिप आइरहने र हड्डीको टिबी रोग लागेको,
औँलाहरू एक आपसमा टाँसिएको वा बढी भएको,
शरीरका विभिन्न जोर्नीहरू बाङ्गो वा खुम्चिएको,
अन्य हाड जोड्ने सम्बन्धी समस्या भएका,
सहायक सामग्री तथा कृत्रिम अङ्गको आवश्यकता भएकाहरू,
ओठ तथा तालु फाटेको आदि। शिविर बस्ने स्थान,
त्रिशुली अस्पताल नुवाकोट, 2082 साल माघ 11 गते आइतबार, बिहान 9 बजेबाट।
मिति, समय, समन्वय र सहयोग
जिल्लाका विभिन्न स्थानीय तहहरू स्वास्थ्य कार्यालय, स्माइल ट्रेड B&B अस्पताल ग्वारको ललितपुर, अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपा काभ्रेपलाञ्चोक।
आयोजक विदुर नगरपालिका नुवाकोट।
सम्पर्क सुदीप नेपाली, मोबाइल 9845766413।
गायत्री प्याकुरेल 9862 45 51 28।
महिला तथा बालबालिका शाखा, बेदर नगरपालिका।
तपाई अहिले सुन्दै हुनुहुन्छ नुवाकोट एफएम 106.8 मेगाहर्ज।
हजुर, कार्यक्रम सम्वाद चौतारी सुनिरहनु भएको छ। तपाईँ हामीसँग आज कुराकानी गरिरहेका छौँ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारीको अवसरमा हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीसँग हामीले कुराकानी गरिरहेका छौँ। तपाईँसँग कुनै प्रश्न छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जाल फेसबुकमा कमेन्ट गर्न सक्नुहुनेछ। प्रत्यक्ष हामीलाई सुनिरहनु भएको छ भने 9851069072 मा फोन गर्न सक्नुहुनेछ। ती तपाईँका जिज्ञासाहरू चाहिँ हामी प्रत्यक्ष हाम्रो नुवाकोटका प्रमुख जिल्ला अधिकारीसँग राख्नेछौँ। तपाईँहरूले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज र नुवाकोट एफएम 106.8 मेगाहर्जमा कार्यक्रम सम्वाद चौतारी। अब भने विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु सरलाई। हामीले निर्वाचनकै सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ।
हस्, धन्यवाद।
निर्वाचनको आचार संहिता पालना गर्नुपर्नेसम्म हामीले अहिले कुराकानी गरिरहेका थियौँ। विभिन्न पार्टीहरूले चाहिँ आचार संहिता पालना गरिरहेको छ भनेर विगतको सन्दर्भमा हामीले अस्ति गरेको एउटा छलफलमा पनि आचार संहिता सम्बन्धी उजुरी पर्छन्, तर फर्स्योट चाहिँ हुँदैनन्। कति उजुरीहरू परे, कस्ता कस्ता उजुरीहरू चाहिँ कार्यान्वयन गर्ने अथवा कारबाहीमा परे भन्ने चाहिँ हामीले सुन्न पाइँदैन भन्ने कुराहरू पनि उठेको थियो। यस वर्ष के हुन्छ?
अब यो आचार संहिता भन्ने कुराहरू कतिपय नैतिकतासँग जोडिएका कुराहरू पनि हुन्छन् र यसलाई अब आचार संहिता फेरि नैतिकतासँग मात्रै नभएर कानुनी रूपमा पनि यो फेरि जोडिएको अवस्था देखिन्छ। किनभने कतिपय ठाउँमा आचार संहिता उल्लङ्घन गरेकै कारणले कतिपय जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि पनि फेरि त्यो रद्द भएको पनि कतिपय केस अवस्थामा देखिएको छ। र त्यो हिसाबले आचार संहिताले अब निर्वाचित भएको व्यक्ति पनि त्यो पदबाट हट्ने भनेपछि अब त्यो एउटा महत्त्वपूर्ण भयो।
हजुर
कतिपय अवस्थामा जरिवाना गरेको, सचेत गराएको अवस्थाहरू पनि छन्। अहिले पनि निर्वाचन आयोगले कतिपय ठाउँमा स्पष्टीकरण सोधेको भन्ने कुराहरू आइरहेको छ। र यो त्यसो हुँदा आचार संहिता एउटा महत्त्वपूर्ण हो। मान्छेलाई पैसै बढी जरिवाना गर्ने अथवा कारागार अथवा कहीँ जेलमा थुन्ने मात्रै पनि होइन, यो एउटा कुनै सामान्य एउटा सचेत गराउनु पनि एउटा त्यसको छुट्टै अर्थ हुन्छ।
हजुर
र त्यो हिसाबले आचार संहिता नेपालमा मात्रै होइन, अब जुनसुकै देशमा पनि हुन्छन्, यसका कोड अफ कन्डक्ट प्रोटोकलहरूका कुरा हुन्छन् र त्यो हिसाबले हामी कहाँ पनि छ। र अहिले निर्वाचन आयोगलेबाट भएको निर्देशनअनुसार अझ बढी सक्रिय रूपमा आचार संहिता उल्लङ्घन भएका कुराहरूलाई सूक्ष्म रूपमा निगरानी गर्ने भन्ने हिसाबले चाहिँ माथिबाट निर्देशन पनि भएको अवस्था छ। र त्यही अनुसारका हाम्रा दस्तावेज अथवा कार्यविधिहरू आचार संहिता सम्बन्धी पनि छन्। र त्यसको लागि अब अनुगमन समितिहरू, निर्वाचन आयोगको आफ्नै अनुगमन समिति पनि हुन्छ, कतिपय चाहिँ गोप्य रूपमा अनुगमन समितिहरू पनि खटाएको हुन्छ र हाई लेभलका अथोरिटीबाट पनि यसको सूक्ष्म रूपमा अनुगमन गरिएको अवस्था हुन्छ। र जिल्लामा पनि अनुगमन संयन्त्रहरू बनाएर यो अनुगमन गर्ने एउटा त्यस्तो संरचना अथवा त्यस्तो सिस्टम छ हामीसँग। र जिल्लामा मुख्य गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई आचार संहिताको बढी अनुगमन गर्ने, उल्लङ्घनका घटनाहरू छन् त्यसलाई नियन्त्रण गर्ने र आवश्यक कारबाहीको लागि सिफारिस गर्ने जस्ता कुराहरू पनि, अधिकारहरू पनि दिएको अवस्था छ। र मलाई लाग्छ अहिले अब यो मिडियाको सबै नराम्रै पनि हुँदैन, कतिपय मिडियाको कारणले गर्दा पनि मान्छेले यदि आचार संहिता उल्लङ्घन गरेको अवस्थामा मिडियाले त्यसलाई अब खास गरी भनौँ न सबैसँग मोबाइलहरू हुन्छ, त्यो खिचेर रेकर्डहरू पठाइदिएको अवस्थामा फेरि उल्लङ्घन गर्ने व्यक्तिले पनि होइन छैन भन्ने अवस्था नहुने भावनाले त्यसले पनि एक किसिमले कन्ट्रोल गर्ने अवस्था देखिन्छ। र त्यसले गर्दा विगतमा भन्दा अलिक कम उल्लङ्घन हुन्छ कि अथवा त्यसलाई न्यूनीकरण हुन्छ कि भन्ने अपेक्षा चाहिँ हाम्रो पनि छ।
हजुर। अहिले हामीले विश्राम अघि कुराकानी गरेका थियौँ। यो एआईको अथवा सामाजिक सञ्जालमा फैलने भ्रामक सूचनालाई चाहिँ नियन्त्रण गर्नको लागि कस्तो खालको योजना छ, अलिकति त सरले बताउनु भएको थियो।
त्यसमा चाहिँ अब सामान्यतया के हुन्छ भने त्यो एआईले गरेको एउटा चाहिँ अब उम्मेदवारहरू, पार्टीहरू एउटा जिम्मेवार हो, राज्य सञ्चालन गर्ने, कानुनहरू बनाउने, देशमा गैर कानुनी गतिविधिहरू नियन्त्रण गर्ने, एउटा समाजलाई चाहिँ सुशासन दिने, सबैलाई एउटा सिभिलाइज सोसाइटी निर्माण गर्ने राजनीतिक पार्टीहरूको जिम्मेवारी हुन्छ। किनभने उहाँहरूबाटै सरकार बन्ने हो र उहाँहरूको नै आफ्नो एउटा कर्तव्य हुन्छ, त्यो हिसाबले उहाँहरूले लिनुहुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब यो एआई लगायत यसको अब धेरै राम्रा कुराहरू पनि छन्। अब अहिले प्रचार प्रसार पनि यो माध्यमबाट सर र कसैले आफ्ना कुराहरू राख्नलाई एउटा सहज माध्यम पनि हो। त्यसको साथसाथै केही व्यक्तिहरूले यसको दुरुपयोग गर्ने हिसाबले एउटा अर्कालाई दोषारोपण गर्ने अथवा अर्काको चरित्र हत्या गर्ने अथवा गलत सूचनाहरू दिने त्यो पनि छ। र त्यसो हुँदा त्यसलाई नियन्त्रण गर्नको निम्ति अब मैले सुनेको निर्वाचन आयोगमा एउटा यो सम्बन्धी एउटा युनिट छ, त्यहाँ एउटा ई मोनिटर प्लस भन्ने एउटा के एप पनि छ भन्ने सुनेको छु।
हजुर
र त्यसले चाहिँ मिसइन्फर्मेसन हो कि होइन भन्ने कुराहरूको आइडेन्टिफाई गर्छ र त्यो गरिसकेपछि त्यसलाई त्यो भने कानुन अनुसार अब हामीसँग साइबर एक्ट भन्ने पनि छ कानुन, र त्यो अनुसार पनि एउटा हुनसक्छ।
हजुर
फेरि यो आचार संहितामा पनि व्यक्तिलाई जरिवाना गर्ने 1 लाखसम्म भन्ने छ। फेरि यो मात्रै होइन, अरू नै आपराधिक कानुन पनि यसमा आकर्षित हुन्छन् र त्यो उल्लङ्घनको के कुन विषयमा उल्लङ्घन गरेको छ, त्यस्तो कस्तो छ उल्लङ्घनको प्रकृति हेरेर पनि त्यो अरू के अरे सजाय सम्बन्धी ऐन भन्नेहरू छन्, त्यसले पनि आकर्षित हुने भावनाले त्यो अनुसार कारवाही पनि हुन्छ, त्यस्तो प्रावधान छ।
हजुर। यो निर्वाचनमा हामीले कुराकानी गरिरहेको हुन्छौँ होइन, यो सवारी साधन दुरुपयोगको कुरा पनि आइरहेको हुन्छ। सरकारी तथा निजी सवारी साधन अथवा पार्टीहरूले पनि धेरै सवारी साधनहरू आचार संहिता उल्लङ्घन गरेको घटनाहरू पनि सुनिरहेको हुन्छौँ। यस सम्बन्धी चाहिँ के छ हजुरको अनुभव पनि सुनौ, यो तयारी पनि के छ त्यो पनि सुनौ न।
यो चाहिँ हो, यो उल्लङ्घन गर्ने चाहिँ ट्रेन्ड देखिन्छ। अब निर्वाचन आचार संहितामा एउटा उम्मेदवारले कुन कुन साधन कति प्रयोग गर्न पाउने भन्ने स्पष्ट लेखेका हुन्छ र त्यो हुँदाहुँदै त्योभन्दा अलि बढी प्रयोग गरेको देखिन्छ विगतको चुनावहरूमा।
हजुर
खास गरी अझ तराई बेल्टतिर त बाहिरबाट भाडा अन्य देशको पनि ल्याएर भाडामा चलाएको भन्ने कुराहरू पनि देखिन्थ्यो र त्यो त हाम्रो हकमा नहोला। त्यही पनि अब हामीले चाहिँ स्पष्ट रूपमा यहाँहरू पनि हुनुहुन्थ्यो अस्ति हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा त्यहाँ सर्वदलीय सर्वपक्षीय भेला गरेर त्यहाँ यहाँहरू सञ्चारकर्मी, नागरिक समाज लगायत उद्योग व्यवसायहरू सबैलाई चाहिँ त्यहाँ समेटेर एउटा यो आचार संहिताको बारेमा हामीले प्रस्तुति नै गरेका थियौँ र त्यो प्रस्तुति अनुसार हामीले चाहिँ त्यो सबैले आचार संहिताहरू पालना गर्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई र आचार संहिताभित्र के के कुरा पर्छन्, कसले पालना गर्ने, के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई सूचित गर्ने प्रयत्न गरेका छौँ। त्यस्तै कर्मचारीले पनि पालना गर्नुपर्ने हुन्छ। कर्मचारीलाई पनि हामीले सबै कार्यालय प्रमुखहरूलाई एउटा स्टाफ मिटिङ राखेर उनीहरूको कर्मचारीहरू चुनावमा खटिने कर्मचारीले के पालन गर्नुपर्छ, अन्य कर्मचारीले कस्तो पालन गर्नुपर्छ, सामाजिक सञ्जाल प्रयोग गर्दा के गर्नुपर्छ भन्ने कुराहरू चुनावलाई लक्षित गरेर सबैलाई हामीले भनिरहेको अवस्था छ। र त्यसले गर्दाखेरिमा मलाई लाग्छ आचार संहिताको उल्लङ्घन घटनाहरू यसपालि कम हुनेछन् र यदि त्यो आचार संहिता उल्लङ्घन गरेको चाहिँ प्रष्ट प्रमाणसहित आयो भने त्यो अब हामीसँग भएको कानुन प्रावधान अनुसार तिनलाई कारवाहीको दायरामा लान फेरि अब हामी चाहिँ त्यसपछि पर्न हुन्न र त्यसमा अब मुख्य निर्वाचन अधिकृत पनि हुनुहुन्छ र उहाँसँग गरेर आवश्यक प्रक्रियामा जानै पर्ने हुन्छ। र यो फेरि यहाँको एफएम मार्फत मैले सम्बद्ध सबैलाई एउटा विनम्रपूर्ण अनुरोध पनि गर्न चाहन्छु यही अवसरमा।
हजुर, कतिपयजनाले हामीलाई सुनि पनि रहनु भएको छ, उहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। अहिले सजिलो छ प्रमाण दिनको लागि नि, सबैको हातमा एन्ड्रोइड मोबाइल छ, अलिकति खिचेर उहाँहरूले सम्बन्धित निकायसम्म पुर्याउनु भयो भने त पक्कै त्यसको फाइदा पुग्नेछ, कारवाही गर्नको लागि पनि अवसर मिल्नेछ भन्ने लाग्छ। जस्तै अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक र अशक्तहरूलाई चाहिँ मतदान स्थलसम्म जानको लागि के कस्ता सहजीकरणका माध्यमहरू हुन्छन् यसपालि निर्वाचनमा?
यो राम्रो प्रश्न गर्नुभयो। यो हो म अब अपाङ्गता भएका हुन्छन्, कोही अब शारीरिक रूपमा अशक्त भएका हुन्छन्, कोही गर्भवती हुन्छन्, तर उनीहरूको मत फेरि महत्त्वपूर्ण हुन्छ, एउटा यो अमूल्य मत पनि भनिन्छ।
हजुर।
र उहाँहरूको लागि अब त्यो निर्वाचनमा सवारी साधन प्रयोग गर्ने सन्दर्भमा अनि त्यो निर्वाचनमा तोकिएको निर्वाचन अधिकृत, जस्तो हाम्रो केसमा दुईटा, अब यहाँ दुईटा क्षेत्र भएको हुनाले यहाँ चाहिँ मुख्य निर्वाचन अधिकृत हुन्छ दुईमा, एकमा चाहिँ निर्वाचन अधिकृत हुन्छ। उहाँहरूको पर्मिसन लिएर सवारी साधनहरू प्रयोग गर्ने व्यवस्था हुन्छ र त्यसमा अब हाम्रो प्रशासनले पनि त्यस्ता व्यक्तिहरूलाई मिसयुज नहुने गरी जो साँच्चीकै सवारी साधन आवश्यक पर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरेर मतदान स्थलसम्म लाने ल्याउने व्यवस्थाको लागि सहजीकरण गर्ने काम हामीबाट हुन्छ। त्यो कानुनी प्रावधान पनि छ त्यो हाम्रो सवारी साधनको प्रयोग गर्ने सन्दर्भमा। त्यसलाई चाहिँ त्यति हो कि उहाँहरू प्रयोग गर्ने व्यक्तिले त्यो बहानामा त्यसको दुरुपयोग गरिदिनु भएन र त्यसलाई चाहिँ सहजीकरण गर्ने अथवा सहयोग गर्ने काम हामी प्रशासनबाट पनि हुन्छ, पुलिसबाट पनि हुन्छ र त्यही अनुसारको पक्कै पनि निर्वाचन अधिकृतले उहाँहरूलाई पर्मिसन दिनुहुन्छ। त्यो
जस्तै निर्वाचनको क्रममा चाहिँ उम्मेद्वार र राजनीतिक दलसँग प्रशासनले अहिले दिनुपर्ने सन्देश कस्तो छ सर?
अब निर्वाचनको सन्दर्भमा अहिले अब राजनीतिक दलहरूलाई त हामीले अस्ति मनोनयनभन्दा 2 दिन अगाडि एउटा उसमा राखेका थियौँ, के अरे बैठकमा, र त्यसमा चाहिँ आचार संहिता लगायत निर्वाचनको प्रक्रियाको बारेमा र जिल्लाको वस्तुस्थितिको बारेमा हामीले समग्र एउटा अन्तर्क्रियात्मक कार्यक्रम भएको थियो। त्यसमा यहाँहरू पनि हुनुहुन्थ्यो। राजनीतिक दलसँग हामी दुईचोटि बसी पनि सकेका छौँ र त्यस्तै उम्मेदवारको हकमा अब उहाँहरू क्यान्डिडेट भइसकेपछि उहाँहरू अलि विशेष जिम्मेवारी पनि हुन्छ र उहाँहरूको अलि बढी सक्रियता पनि पक्कै हुन्छ।
हजुर
प्रचार प्रसार लगायतका उहाँहरूलाई केही हामीले सहयोग गर्नुपर्ने अवस्था, सुरक्षा दिनुपर्ने अवस्था पनि हुन्छ। उहाँहरूका कार्यक्रमहरू अब आमसभाहरूलाई व्यवस्थित गर्न, सुरक्षित गर्न सबै कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ।
हजुर।
र राजनीतिक पार्टीहरूलाई हामीले तपाईँहरूको कार्यक्रमको बारेमा हामीलाई पुलिस प्रशासनलाई कम्तीमा पनि 24 घन्टा अगाडि चाहिँ जानकारी दिनुपर्ने हुन्छ। तपाईँहरूले कहाँ कार्यक्रम गर्ने भन्ने त्यसको रुटहरू, र्याली गर्ने कुराहरू र आचार संहिता पालना गरिदिनु पर्ने हुन्छ लगायतका कुराहरू जो उहाँहरूलाई वर्षौँदेखि सुनिराख्नु भएको छ, त्यसमा अहिले नयाँ केही चेन्ज भएका कुराहरूलाई अपडेट गरेर हाइलाइट गरेर उहाँलाई जानकारी दिएको अवस्था पनि छ। र उहाँहरूले पनि आफ्नो तर्फबाट आचार संहिताहरू पालना गर्ने भनेर हाम्रो त्यो बैठक पनि भएको थियो। त्यो बैठकमा पनि प्रतिबद्धता सबै राजनीतिक दलहरूले दुईटै निर्वाचन क्षेत्रमा गरिसक्नु भएको अवस्था छ र उहाँहरूले मलाई लाग्छ आफ्नो मातका कार्यकर्ताहरू र आफ्ना भोटरहरूलाई पनि त्यही अनुसार आचार संहिताको पालन गर्ने र यो चुनावलाई शान्तिपूर्ण बनाउनको निम्ति त्यही अनुसारको उहाँले पनि पहल गरिराख्नु भएको छ जस्तो लाग्छ। र आवश्यकता अनुसार हामी उहाँहरूसँग फेरि पनि बस्छौँ र मलाई लाग्छ अब केही समयभित्र फेरि समग्र परिस्थितिको बारेमा उहाँहरूको केही आवश्यकताहरू हामीले सहयोग गर्न मिल्ने कुराहरूको सन्दर्भमा उहाँहरूलाई केही अप्ठ्यारो त्यस्तो छ भने त्यो सन्दर्भमा र सुरक्षाको दृष्टिकोण लगायतको विषयमा हामी फेरि छलफलको कार्यक्रम पनि राख्न, त्यस्तो पनि राख्ने आवश्यक परेको अवस्थामा राख्छौँ। र मलाई लाग्छ यसले गर्दा समग्र राजनीतिक पार्टी, दल, उम्मेदवारबाट यो चुनावलाई एउटा स्मुथली अगाडि लानको लागि हामी समन्वयात्मक रूपमा अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई।
जस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन हुनको लागि चाहिँ अब मात्र 40 दिन बाँकी छ। यो बाँकी रहँदा चाहिँ स्थानीय आम नागरिकले चाहिँ कस्तो खालको सहयोग अथवा समन्वय सहकार्य गरिदियो भने अझै सहज हुन्थ्यो, यो निर्वाचन चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने के छ हजुरलाई? नागरिकलाई कस्तो खालको सन्देश अथवा कस्तो खालको सहयोगको अपेक्षा गर्नुभएको छ?
अब अहिले चाहिँ कस्तो भन्दा अब एक त यो अहिले सामाजिक सञ्जाल विश्व नै सानो देश भइसकेको छ, सबै मान्छेहरूलाई सूचनाको पहुँच सजिलै छ। अर्को फेरि यो नुवाकोट भनेको राजधानीबाट नजिकैको जिल्ला पनि हो र त्यसले गर्दा यहाँको मतदाताहरू अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी सुझबुझको हुनुपर्छ, अझ बढी अनुशासित हुनुपर्छ र उहाँहरूले आफ्नो मत प्रयोग गर्दाखेरिमा उपयुक्त व्यक्तिलाई एउटा भनौँ न सभ्य तरिकाले कसैलाई अर्कालाई दोषारोपण नगरिकन आफ्नो जुन एउटा मताधिकार हो, मत प्रयोग गर्ने सन्दर्भमा उहाँले त्यसरी प्रयोग गर्नुहोस् भन्ने म अनुरोध गर्छु।
हजुर हजुर।
अर्को अब सर्वसाधारण जनताहरूले हामीले चाहिँ यो मतदान गर्ने बेलामा शान्ति सुरक्षा लगायत कुनै त्यस्तो अप्ठ्यारो महसुस गर्नु पर्दैन। सुरक्षाको सरकारले तर्फबाट हामीले पुरा सुरक्षा व्यवस्था गर्छौँ र यहाँहरूलाई केही त्यस्तो असहज असुरक्षित महसुस छ भने पनि हामी चाहिँ हाम्रो नजिकको प्रहरी अथवा हाम्रो जिल्ला प्रशासन प्रहरी कसैलाई जानकारी अथवा निर्वाचन अधिकृतलाई जानकारी गराउनु भयो भने हामी यहाँहरूको बारेमा के आवश्यक पर्ने हो राज्यको तर्फबाट त्यो पनि हामी सहयोग गर्न तयारै छौँ। र अर्को चाहिँ अब भ्रामक समाचारहरू प्रचार प्रसार गर्ने, एकअर्कालाई चाहिँ दोष दिने, अनि यो मादक पदार्थहरू सेवन गरेर झैँझगडा गर्ने, आरोप प्रत्यारोपमा उत्रिने, नमिठा वचनहरू बोल्ने त्यो चाहिँ नगरिदिनु होला। किनभने यो तपाईँले सुझबुझका साथ तपाईँले एउटा निर्णय गर्ने, तपाईँको हातमा अब एउटा देशको एउटा लोकतान्त्रिक व्यवस्था अनुसारको शासन पद्धतिमा व्यक्तिहरू छनौट गर्नुपर्ने एउटा बेला हो र यो अब सामान्यतया 5-5 वर्षमा आउने भएको हुनाले तपाईँ आफै नै म पनि बुझ्छु, म पनि जान्दछु भनेर आफ्नो मताधिकार प्रयोग गरिदिनुहोस्, आचार संहिताहरू पालन गरिदिनुहोस्, कानुनको पालना गरिदिनुहोस्, निर्वाचन विरोधी गतिविधिहरू नगरिदिनुहोस्, अब अहिलेको सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनुहोस्, आफ्ना कुराहरू कानुनसम्मत विधिसम्मत तरिकाले आचार संहिताको पालना हुँदै गरिदिने र निर्वाचनलाई शान्तिपूर्ण रूपमा, स्वच्छ पारदर्शी रूपमा सम्पन्न गर्ने दायित्व हाम्रो पनि हो है, हामी पनि राज्यका एउटा हिस्सेदार हौँ है भन्ने हिसाबले त्यो सोचले तपाईँहरू सम्पूर्ण नुवाकोटवासी मतदाताहरू त्यसरी लगाइदिनुहोस् भन्ने मैले अपेक्षा गर्न चाहन्छु।
जस्तै हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्तिममा चाहिँ नुवाकोटमा निर्वाचनको क्रममा देखिने मुख्य चुनौतीहरू के के रहेछन्?
नुवाकोटमा एउटा अब खै चुनौती नै त नभनौँ, अलिकति बाटोघाटोहरू अलि गुणस्तर रहन्छ, त्यसलाई अब भनौँ न निर्वाचनका सामग्रीहरू ढुवानी गर्ने, कर्मचारीहरू आवाजात गर्ने, मतदाताहरू आवाजात गर्ने, त्यो एउटा अलिकति चुनौती भन्नाले अलि त्यति सहज नहुन सक्छ।
संवेदनशील
बाटोघाटो अलि कच्ची भएको, खाल्डाखुल्ली त्यो भएको हुनाले एउटा त्यो जस्तो देखिन्छ। अब अर्को चाहिँ त्यो अघि पनि भनियो, केही मदिरा पदार्थहरू यिनीहरू प्रयोग गरेर कहिलेकाहीँ चुनावको माहौलमा कतिपय ठाउँमा, अब यहाँ त मेरो पहिला हो, अब त्यस्तो छैन, कतिपय ठाउँमा मदिराहरू निःशुल्क रूपमा वितरण गर्ने गरेको पनि देखिन्छ। त्यो आचार संहिता विपरीत हो र त्यसको प्रमाणसहित आयो भने त हामी कारवाही पनि गर्छौँ। त्यो निःशुल्क रूपमा मदिरा पान गरेर अनि त्यसको फेरि झैँझगडा गर्ने कहिलेकाहीँ त्यस्तो अवस्था पनि देखिएको छ र त्यसले गर्दाखेरिमा त्यसलाई अलिकति ख्याल गर्नुपर्ने त्यो एउटा चुनौतीको अवस्था छ। र अन्य कुराहरू त अब यहाँ बाटोघाटो सदरमुकाममै पनि अलिकति व्यवस्थित नभएको अवस्था छ। अब मतगणना स्थलहरूलाई अलि सुरक्षित व्यवस्थित गर्नको निम्ति पनि अलिकति त्यसको त्यो लोकेसन अलि त्यति अलि त्यसलाई म्यानेज त पहिला पनि भएको भइ नै हाल्यो, अलि सानो एरिया जस्तो, अलि ठुलो कम्पाउन्ड भएको त्यस्तो भए अझ सहज हुन्थ्यो कि जस्तो लाग्छ। र समग्रमा हेर्दा त्यस्तो असरै गर्ने, चुनावै गर्न नसक्ने अवस्था छैन, केही कुराहरू त कमी कमजोरी भइहाल्छन्, त्यही पनि हामीले यसलाई व्यवस्थित रूपमा अगाडि लाने छ। अहिले त्यस्तो जल्दो बल्दो निर्वाचनलाई नै असरै गर्ने, बाधा पुर्याउने खालको त्यस्तो चुनौती आजको मितिसम्म त्यस्तो केही देखेको छैन।
आगामी पनि नदेखियोस् पनि। यसलाई हुन्छ नि सामना गर्न अथवा समाधान गर्नको लागि स्थानीय तहसँगको समन्वय सहकार्य कस्तो छ?
स्थानीय तह त यो कस्तो छ भने यो सम्पूर्ण स्थानीय तह सरकारै हो र सबै तिनै तहका सरकारहरू अनि त्यो कर्मचारी लगायत सङ्घ संस्था, शिक्षकहरू, विश्वविद्यालय सबैले यो चुनावलाई सहयोग गर्नुपर्छ।
हजुर,
जुनसुकै बेला पनि तयारी अवस्थामा बस्नुपर्छ र आवश्यक के कस्तो कोअर्डिनेसन गर्नुपर्ने त्यसमा चाहिँ स्थानीय तहले पनि गर्नुपर्छ भनी अब निर्वाचन सम्बन्धी हाम्रा कानुनी दस्तावेजहरू पनि स्पष्ट लेखिएको छ। त्यो अनुसार स्थानीय तहबाट पनि अब हामीले मागेको साथ सहयोगहरू उपलब्ध भएकै अवस्था छ। जस्तै अब तादीमा पनि अहिले निर्वाचन कार्यालय स्थापना त्यो के अरे स्थानीय तहकै कार्यालयमा हामीले त्यहाँ राखेका छौँ र अन्य स्रोत साधनहरू केही अवस्थामा आवश्यक पर्छ भन्ने कुराहरू कार्यालय प्रमुखको बैठकमा पनि मैले त्यो कुराहरू सबैलाई स्ट्यान्ड बाई रूपमा राख्नु र जुनसुकै बेला पनि पर्न सक्छ भनेर त्यो कुरा पनि भएको छ। र प्रदेश सरकार मार्फत पनि हामीले चाहिँ प्रदेश मातहतका कार्यालयहरूलाई पनि अझ यो बेला सहयोग गर्नुपर्छ, त्यहाँबाट पनि अलि यो विषयलाई अझ बढी चासोका साथ हेरियोस् भन्ने हिसाबको हामीले सुरक्षा गोष्ठीमा पनि त्यो कुराहरू उठाएको थियो। त्यसो हुँदा तिनै तहको सरकारबाट स्थानीय तह लगायत राम्रो कोअर्डिनेसन भइरहेको अवस्था छ। अहिले उहाँहरूले पनि एउटा चुनाव हाम्रो पनि जिम्मेवारी हो भन्ने हिसाबले लिनुभएको अवस्था छ।
जस्तै निर्वाचनमा हामी अन्त्यमा छौँ। निर्वाचनमा नागरिक समाज, आम सञ्चार माध्यमको चाहिँ कस्तो खालको साथ सहयोग भइदियो भने अझै भयरहित अझ हुन्छ नि निर्वाचन सफल बनाउनको लागि अझै महत्त्वपूर्ण योगदान हुन्थ्यो भन्ने के लाग्छ हजुरलाई?
अब यो यहाँले उठाएको नागरिक समाज र के अरे सञ्चार माध्यम भनेको चाहिँ एउटा यो कस्तो भने ऐना हो, ठ्याक्कै जे छ त्यही देखाउने हो यो क्षेत्र, र त्यो क्षेत्रले त्यही देखाइदियोस् भन्ने हामी अपेक्षा गर्छौँ। किनभने कमी कमजोरी पनि देखाइदिनुपर्छ, किनभने त्यो पुलिस प्रशासनको पनि कमी कमजोरी हुन्छ, अन्य पनि हुन्छ, तर त्यो नियतवश हो कि होइन, उसको बसमा थियो कि थिएन भन्ने कुराहरू पनि यहाँहरूले ख्याल गरिदिनुपर्छ। र त्यस्तै नागरिक समाजले पनि एउटा समाजमा भएका अब चुनावको दृष्टिकोणले हेर्दाखेरिमा केही नराम्रा गतिविधिहरू, आचार संहिता विरोधी गतिविधिहरू, कानुनी विरोधी गतिविधिहरू भएका छन् अथवा चुनावलाई नकारात्मक असर पार्ने किसिमका गतिविधिहरू भएका छन् भने त्यो कुराहरू जतिसक्दो छिटो हामीलाई जानकारी दिने र त्यो स्थितिलाई कानुनसम्मत विधिसम्मत रूपमा त्यसलाई समाधान गर्नेतर्फ यहाँहरूको पनि ध्यान हुनुपर्छ। र सञ्चार माध्यमहरूको त अब मतदाताहरूलाई सुसूचित गराउने कामदेखि लिएर अब विभिन्न आचार संहिता उल्लङ्घनका कामहरू, राम्रोलाई राम्रो, नराम्रो नराम्रो, जसको पनि गल्ती छ भने त्यो गल्तीलाई औँल्याइदिने, राम्रोलाई राम्रो गर्यो पनि भन्ने हिसाबले एउटा ऐनाको रूपमा यहाँहरूले भूमिका हुनुपर्छ जस्तो लाग्छ। र सञ्चारकर्मी त अब हाम्रो चुनावको सन्दर्भमा हामी सँगसँगै हुन्छौँ। यहाँहरूलाई पनि हामीले कतिपय कार्यक्रममा मलाई लाग्छ निर्वाचन कार्यालयले गर्ने कार्यक्रममा पनि सञ्चारकर्मीहरूलाई लिएर जानुपर्ने हुन्छ र सञ्चार माध्यमको मार्फत नै हाम्रा चुनावका गतिविधिहरू प्रसार प्रसारण गर्ने लगायत त्यसलाई जनताहरू अब यो जिल्लाका सबै स्थानहरूमा निर्वाचन सम्बन्धी कार्यक्रमहरू भए यसका चाहिँ प्रावधानहरूको बारेमा यहाँहरू मार्फत नै प्रचार प्रसार गर्नुपर्ने अवस्था हुन्छ र यहाँहरू मार्फत नै सबै कुराहरू हुने भएको हुनाले यहाँहरूको अहम भूमिका हुन्छ त्यसमा। र निर्वाचन के अरे सञ्चार कर्मीहरूले पनि यो इथिक्स हुन्छ यसको पनि त्यो यहाँहरू पुरानो एउटा जिम्मेवार उसमा बसिएको हो, लामो समयसम्म एउटा अनुभव पनि भएको हुनाले विगतका चुनाव पनि देख्नु भएको हुनाले यहाँहरूलाई त यहाँहरू यो रेडियो नुवाकोट एफएम को माध्यमबाट म यो जिल्लाभरि रहेका सबै सञ्चारकर्मी मित्रहरू, स्टेसनमा काम गर्ने स्टेसनका सम्पूर्ण परिवारहरूलाई पनि यो चुनाव तपाईँ हाम्रो एउटा साझा र अहिलेको सबभन्दा महत्त्वपूर्ण कार्य हो। कार्यभार पुरा गर्नको निम्ति मैले यही एफएम मार्फत सम्पूर्ण सञ्चारकर्मी र नागरिक समाज र सम्पूर्ण जनता यहाँहरूलाई पनि हामी सामूहिक रूपमा अगाडि बढौँ र यसलाई स्वच्छ, पारदर्शी, निष्पक्ष रूपमा अगाडि लैजाउँ भन्ने पनि अनुरोध गर्न पाउँछु भन्ने लाग्छ र यसमा यहाँहरूले साथ दिनुहुनेछ र यो हाम्रो सबैको साझा कर्तव्य हो, यो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि यो अवसरमा राख्न चाहन्छु।
हजुर, हामी कुराकानीकै क्रममा छौँ। कुराकानी क्रममा मैले सोध्न छुटाएको र अन्त्यमा नागरिकलाई चाहिँ यो भन्नै पर्छ भन्ने हजुरको मनमा लागेको केही कुरा छ भने राख्न सक्नुहुनेछ।
नागरिकहरूलाई मैले त्यही नै भन्छु, एउटा यो महत्त्वपूर्ण अवसर हो। यो एउटा चुनाव भनेको प्रत्येक 5-5 वर्षमा आउने, यदा कदा कहिले बिचमा पनि आउँछ, मध्यावधि प्रकृतिको आफ्नै ठाउँमा छ र यो बेलामा हाम्रो देश कसरी अगाडि बढाउने, कसले नेतृत्व गर्ने भन्ने हिसाबले एउटा बुद्धि विवेक आफ्नो प्रयोग गरेर एउटा आफूले मूल्याङ्कन गर्ने, राजनीतिक नेतृत्वहरूको मूल्याङ्कन गर्ने बेला पनि हो। र त्यसो हुँदाखेरि यहाँहरूले आफ्नो मतदान गर्ने अधिकारलाई पूर्ण रूपमा प्रयोग गरिदिनु होला र आफ्नो विवेकहरू प्रयोग गरिदिनु होला र त्यो गर्दाखेरिमा कानुनहरू, आचार संहिताहरूको पूर्ण रूपमा पालना गरिदिनु होला भन्न चाहन्छु। र साथसाथै यहाँहरू म एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतले यहाँहरूलाई शान्ति सुरक्षाको दृष्टिकोणले पनि कुनै किसिमको त्यस्तो भय हुने अथवा त्रास हुने माहौल बन्ने छैन र त्यसको लागि हामी सुरक्षाहरू अहोरात्र खटिरहेका छौँ। जिल्लामा हामी योजनाहरू बनाएर, सुरक्षाका योजनाहरू बनाएर, संयन्त्रहरू परिचालन गरेर यहाँले सुनिरहनु भएको छ, अझ हामीलाई नपुग्ने सुरक्षा जनशक्तिहरूलाई केही निर्वाचन प्रहरी पनि अहिले हाम्रो छनौटको प्रक्रियामा अन्तिम चरणमा छ, उनीहरूलाई समेत परिचालन गरेर र आवश्यक पर्यो भने हामीले अन्य जिल्लाहरूबाट पनि थप मतदाताहरू पनि ल्याएर भए पनि हामीले चाहिँ सुरक्षाको माहौल, सुरक्षाको प्रतिबद्धता यहाँहरूलाई दिनेछौँ र त्यसमा भयरहित वातावरणमा आफ्नो विवेक प्रयोग गर्दै समयमै मतदान गरिदिनुहोला र त्यसपछि यो निर्वाचन सम्बन्धी माहौललाई शान्तपूर्ण तरिकाले, स्वस्थ तरिकाले बनाउनको लागि आफ्नो क्षेत्रबाट भूमिका खेलिदिनुहोला भनेर म सम्पूर्ण नुवाकोटवासी, सम्पूर्ण मतदाता, राजनीतिक दलहरू र उम्मेद्वारहरू, कार्यकर्ताहरू, सञ्चारकर्मी लगायत सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हजुरको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई यो निर्वाचनको बेलामा केही कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि नुवाकोट एफएम परिवारलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमप्रति केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9851069072 मा फोन गरेर दिन सक्नुहुनेछ। अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै यो कार्यक्रमको पुनः प्रसारण भरे बेलुका 8 बजेदेखि सुन्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्। निर्वाचन एकदम स्वच्छ भयरहित हुन्छ, तपाईँ ढुक्क भएर मतदान गर्न सक्नुहुनेछ भनेर नुवाकोटको प्रमुख जिल्ला अधिकारीले भन्नुभए जस्तै तपाईँ निर्वाचनमा चाहिँ एकदम उल्लासमय तरिकाले सहभागी हुनुहोस्, समयमै मतदान गर्नुहोस् भन्नुभएको छ। त्यसै गर्नुहोला। हस्त नमस्कार, नुवाकोट एफएमसँगै रहनुहोला।